हेलो स्टुडेन्टहरू, म चाहिँ क्लास 9 को सब्जेक्ट नेपाली सेट 1 को सोलुसन के कस्ता चाहिँ तपाईहरुको सेटमा आउने गर्छ 2083 को लागि, त्यसैकोमा चाहिँ तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईहरु यो च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ है। अहिलेसम्म यो भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने चाहिँ तपाईहरु छिटोभन्दा छिटो यो च्यानललाई लाइक र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने छिटोभन्दा छिटो गर्नुहोस् र आफ्नो साथीमा पनि सेयर गर्न सक्नुहुन्छ है। ल अब हेर चाहिँ तपाईहरुको नेपाली सेट 1 को हामीहरू सोलुसन लगाइसकेको छौँ है। अब चाहिँ तपाईहरुको सेटमा के कस्ता क्वेसन दिएको छन् है, कहाँबाट दिएको छन्, के कस्ता चाहिँ यो सोलुसन गर्दा चाहिँ राम्रो हुन्छ। ल यहाँ हेर, अब चाहिँ तपाईहरुको नमुना प्रश्नमाला चाहिँ सेट 1, अब चाहिँ तपाईहरुको पूर्णाङ्क 75 मार्कको हुन्छ भने अब चाहिँ समय 3 घन्टाको हुन्छ नि। अब चाहिँ तपाईहरुको क्वेसन नम्बर वानमा चाहिँ तपाईहरुको जोडा मिलाउ आउँछ नि। यो चाहिँ तपाईहरुको जुन टपिक पढेको छन् युनिट, त्यही युनिटबाट चाहिँ तपाईहरुको शब्द जुन तल शब्द हुन्छ शब्द भण्डार, त्यहीबाट चाहिँ तपाईहरुको शब्द उठाएर चाहिँ सेटमा दिइदिन्छ है। यो चाहिँ तपाईहरुको म बताउनको लागि चाहिँ यो सेट 2082 को छन्, तर चाहिँ सेम प्रोसेस चाहिँ यस्तै आउन सक्नुहुन्छ है। ल कुन कुन चाहिँ अभ्यास दिएको छन् त्यसै अभ्यासबाट नै आउने गर्छ। ल अब हेर यो 1 नम्बर चाहिँ भयो। अब चाहिँ 2 नम्बरमा के दिएको छन्, 2 नम्बरमा चाहिँ तपाईहरुको खाली ठाउँ दिएको छन्, त्यो चाहिँ तपाईहरुको शब्दबाट नै दिएको छन्। ल यहाँ चाहिँ धेरैको परिवारिक शब्द के हुन्छ र यसको विपरीत शब्द के हुन्छन् दुःखको, र यहाँ चाहिँ आटाको समानार्थी शब्द के हुन्छ र समूहवाचक शब्द, यो चाहिँ तपाईहरुको शब्दबाट दिएको छ। यो चाहिँ तपाईहरुको भिभिआई छन्। एउटा चाहिँ कमा परिवारिक शब्द, त्यस यो कुनै अक्षर दिइदिन्छ है, कुनै वाक्य पनि दिइदिन्छ अर्थ, त्यो अर्थलाई चाहिँ शब्द वाचिक शब्द लेख्नुहोस्। फेरि खमा के दिइदिन्छ है, विपरीतवार्थिक शब्द लेख्नुहोस्। फेरि चाहिँ खमा दिन्छु लघुवार्थिक शब्द अथवा चाहिँ सिंहवार्थिक शब्द दिइदिन्छ अथवा चाहिँ समूह दिइदिन्छन् समूहवाचक शब्द, त्यो मात्रा चाहिँ समूहवाचक शब्द पढ्नु होला। यो शब्द हुन्छन् शब्द, त्यो मात्र पढ्नु त 2 मार्कको लागि। अब चाहिँ 3 के दिएको छ भने 3 चाहिँ चारवटा दिन्छन्। एउटा चाहिँ तपाईँको उखान वा टुका अथवा परिभाषिक शब्द र परिभाषिक शब्द र एउटा चाहिँ अनुक्रियात्मक। यो चाहिँ तपाईँको चारवटा कुरा पढिदियो भने चाहिँ तपाईँको 2 मार्कको लागि धेरै भिभिआई क्वेसन यो छ है। तपाईँहरू मात्र व्याकरण गरिदियो भने चाहिँ तपाईँको 27 मार्क मजासँग पास भइहाल्छ है। अझै पनि यहाँ अनुच्छेदबाट लेखिदियो भने पास है चाहिँ तपाईँको यतिकै नै आउने गर्छ है। अब चारवटा पोस्ट गरिदियो भने चाहिँ तपाईँको मजासँग आइहाल्छ। यसलाई यहाँ आएर उखान शब्द र टुका शब्द र एउटा चाहिँ परिभाषिक शब्द र चाहिँ परिभाषिक शब्द दुईवटामा एउटा खोज्नुपर्छन् अथवा चाहिँ यहाँ अनुक्रियात्मक शब्द तीनवटा खोज्नुपर्छ। यहाँ उखान अथवा टुकाबाट खोज्नुपर्छन् एउटा शब्द र यहाँ परिभाषिक अथवा परिभाषिक शब्द एउटा खोज्नुपर्छन् र यहाँ अनुक्रियात्मक शब्द तीनवटा शब्द खोजेर चाहिँ वाक्यमा प्रयोग गर्नुपर्छ है। तब चाहिँ तपाईँको 2 मार्क दिन्छन्। अब चाहिँ तपाईँको क्वेसन नम्बर 4 के दिएको छन्, 4 चाहिँ तपाईँको कुनै वाक्य दिइदिन्छ है चारवटा, त्यो वाक्यबाट भन्नुहुन्छ यो समूहबाट शुद्ध छानेर लेख्नुपर्ने हुन्छन्। कुनै दिइदिन्छ यसलाई केही समस्या छैन, धेरै स्टुडेन्टहरू यसमा पास भइहाल्छ है। अब फेरि खमा 4 को खमा दिइदिन्छन्, एउटा वाक्य दिइदिन्छन् बिगारेर, अनि उहाँले भन्नुहुन्छ यसलाई शुद्ध गरेर लेख्नुपर्छ। यो धेरै इजी छ नि, यति याद गर्नुहोला। अब चाहिँ यहाँ छन् 5 नम्बर क्वेसनमा, यो चाहिँ तपाईँको पदवर्गबाट दिइदिन्छ है, पढ्नुहोला राम्रोसँग पदवर्ग है। यहाँ हेर, अब चाहिँ यहाँ दिएको छ नि मानिसहरू यहाँ हुन्छन्, यहाँ जीवनमा है, यहाँ सबैले है, यहाँ सबैको है, यो 3 4 6वटा दिइदिन्छन्, यो चाहिँ पदवर्गबाट दिइदिन्छ है। अब चाहिँ तपाईँको क्वेसन नम्बर 6 के दिएको छन्, समूहको कमा के दिएको छ भने दुईवटा उपसर्ग र दुईवटा प्रत्यय शब्द लागेको पहिचान गर्नुहुन्छ र यसको प्रक्रिया समेत देखाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँको धेरै राम्रो छन् है। अब चाहिँ तपाईँको दुईवटा उपसर्ग धेरै राम्रो छन् र प्रत्यय शब्द धेरै राम्रो। प्रत्यय शब्द भनेको तीनवटा शब्द मिलेर बनेको हुन्छन्, त्यही मात्र प्रत्यय शब्द हो। द्वितीय शब्द भनेको दुई वा दुईभन्दा बढी बनेको है, आमा प्लस मामा भनेको आमा प्लस आमा है, यस्तै नै गरेर बनाउन सक्नुहुन्छ है। अब चाहिँ तपाईँको यो ख क भयो भने अब ख हेर, अब चाहिँ खमा के दिएको छ भनेको अनुच्छेदबाट एउटा समानार्थक शब्द पहिचान गरेर यसको विग्रह बनाउनुहोस् है। फेरि एउटा चाहिँ विग्रह पहिचान गरेर चाहिँ यसको समानार्थक शब्द बनाउनुहोस्। अब चाहिँ दुईवटा चाहिँ पहिचान गरेर यसको चाहिँ प्रक्रिया निर्माण गर्नुहोस् भनेको फेरि यहाँ त दुई यहाँ चाहिँ द्वितीय शब्द बनाएर दुईवटा लेख्नुपर्ने हुन्छ। यो चाहिँ धेरै इजी छन्, केही फरक पर्नेवाला छैन यसले। अब क्वेसन नम्बर 7 हेर, अब 7 के दिएको भने दिएको अनुच्छेदमा भूतबान है, यो चाहिँ कालैबाट दिइदिन्छन्, काल 5 प्रकारको हुन्छन् त्यहीबाट दिइदिन्छ है। यो धेरै राम्रो छन्, एकचोटि पढ्नु होला है। अब चाहिँ यतिकै नै रहेको छ। अब हेर, अब चाहिँ 8 के दिएको छ, अनि यहाँ दिएको छन् 8 को खमा, हामीहरूको ख राम्रो हुन्छ बनाउनको लागि। यहाँ हेर, खमा चाहिँ यसलाई चाहिँ मध्य आधार्थीमा दिएको छ भने यसलाई चाहिँ उच्च आधार्थीमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छन् है। यतिकै मात्र यसमा रहेको छन्। अब हेर क्वेसन नम्बर 9। अब चाहिँ क्वेसन नम्बर 9 मा के दिएको छ भने चारवटा वाक्य दिन्छन्, त्यो चारवटा एकदम भिभिआई छन् चारवटा मार्कको लागि। अब हेर है, यहाँ चाहिँ त्यो वाक्य संश्लेषण, वाक्य संश्लेषणमा दुईवटा हुन्छन् है संश्लेषण, एउटा वाक्य संश्लेषण भयो भने एउटा चाहिँ विश्लेषण भयो है, वाक्य विश्लेषण। यो चाहिँ दुईवटामा एउटा दिइदिन्छ, यो चाहिँ दुईवटा याद गर्नु होला क को लागि। अब चाहिँ खमा के दिएको छ भने खमा चाहिँ तीनवटा पढ्नुपर्छ। अब चाहिँ तीनमा के एउटा कृत्यवाच्य, एक भाववाच्य र एउटा समस्तवाच्य पढ्नुपर्छ है। तीनवटा वाच्य पढ्नुपर्छ, तीनवटा वाच्यमा कुनै एउटा दिइदिन्छ, यो भिभिआई छ नि। यो चाहिँ तपाईँको गमा एउटै मात्र रहेको छन् प्रेरणार्थक, यो चाहिँ तपाईँको धेरै भिभिआई छन्, एउटा यो एउटै रहेको छन् प्रेरणार्थक, यो एउटा भिभिआई छन्, यो आइहाल्छ है। अब चाहिँ गमा के दिएको छ भने दुईवटा दिएको छ कथक है, एउटा चाहिँ प्रत्यक्ष कथन र एउटा चाहिँ अप्रत्यक्ष कथन, एउटा प्रत्यक्ष कथन गरेर दुईवटा दिइदिन्छ। यो चाहिँ तपाईँको भिभिआई छन् मजासँग है। म पुरै स्टेप बाई स्टेप बताइदियो। अब चाहिँ तयारी गर्न तपाईँहरूको लागि है। अब चाहिँ अनुच्छेदबाट दिइदिन्छ भने अनुच्छेदबाट चाहिँ धेरै राम्रो शब्द दिइदिन्छ यहाँ हेर है। अब चाहिँ यो अनुच्छेदबाट चाहिँ क्वेसन नम्बर 10 को क के दिएको छ भनेको क को चाहिँ तपाईँको यहाँ अकारक र कारण र अकारणबाट दुईवटा दिइदिन्छन्, दुईवटाबाट एउटा चाहिँ चेन्ज गर्नुपर्ने छ है। यो वाक्यलाई चाहिँ अकारणमा चेन्ज गर्नुहोस् र कारकमा दुईवटामा चेन्ज गर्नुपर्ने हुन्छ, धेरै भिभिआई छन् क को लागि है। अब ख को लागि चाहिँ यहाँ दिइदिएको छ नि एउटा रेखान्त दिइदिन्छ नि, यो भन्नुहुन्छ कारक र यसको विभक्ति पहिचान गर्नुपर्ने छ, यो चाहिँ भिभिआई छ। अब चाहिँ गमा के दिएको छ भनेको एउटा वाक्य दिइदिन्छ, यसले भन्छन् संयुक्त वाक्य, मिश्रित वाक्य र संयुक्त वाक्य है। तीनवटा वाक्यमा तीनवटा वाक्य छन्, तीनवटा वाक्यमा एउटा वाक्य दिइदिन्छ। यो चाहिँ तपाईँको गमा के दिएको छ यो भिभिआई, उद्देश्य र विधि, यो धेरै भिभिआई छन् चेन्ज गर्नको लागि, यो धेरै राम्रो छ है। अब हेर क्वेसन नम्बर 11 मा अलिकति भिडियो लामो हुन सक्छ तर चाहिँ धेरै तपाईँको यस्तो म टपिक बताउँछु कि चाहिँ तपाईँको फोकस गरिदियो भने पास। अब चाहिँ यहाँ हेर, अब 11 मा के दियो, यो गद्यांश पढेर सोधिएको उत्तर दिनुपर्छ। यो चाहिँ भिभिआई छन्, राम्रोसँग लेख्न सक्नुहुन्छ, यो केही प्रोग्राम छैन। अब 12 मा हेर है। अब चाहिँ 12 मा के दिएको छ भने एउटा चाहिँ कथा दिइदिन्छ भने नत्र जीवनी, यो दुईवटा चाहिँ तयारी गर्नु होला 12 को क को लागि, धेरै भिभिआई छन् है। अब हेर, अब चाहिँ 13 मा क्वेसनको 13 नम्बरमा एउटा चाहिँ तपाईँको चिठी र एउटा चाहिँ एउटा मनोवाद अथवा चाहिँ विज्ञापन, यो तिन चारवटामा पढ्नु होला, तिन चारवटा माझसँग 4 मार्क पाइहाल्छ। अब चाहिँ 14 नम्बरमा चारवटा मात्र बुँदा टिपोट गर्नुपर्छन्, त्यसपछि बढ्यो होइन। अब चाहिँ यहाँ हेर, मात्र चारवटा बुँदा टिपोट गर्नु हुन्छ है। अब 15 नम्बरमा चाहिँ एउटा एक तिहाई सारांश लेख्नुपर्ने हुन्छ है। अब यो चाहिँ तपाईँको माथिको जुन शब्द रहेको छ यो शब्द गिनेर अब चाहिँ यसलाई इन्टु गरिदिनु भने एक भाग इन्टु गरेर अब कति आउँछन् त्यतिमा चाहिँ 25 ले भाग गरिदिनुहुन्छ भने एक तिहाई सारांश आइहाल्छ है। त्यति आउँछ भने त्यति शब्द मात्र लेख्नुपर्ने हुन्छ मेन मेन बुँदा है। अब हेर यहाँ 16 नम्बरमा के दिएको छन्, 16 नम्बरमा धेरै राम्रो छ। एउटा चाहिँ तपाईँको कविताबाट दिइदिन्छन्, यो अलिअलि लेख्नुपर्ने हुन्छ तर चाहिँ 8 मार्कको लागि छन्। कविता राम्रोसँग पढिदियो भने क को लागि भयो। अब चाहिँ कुनै दुवैको लागि गर्नुपर्छ। अब कविता र जीवनी पढिदियो भने भयो। अब हेर 17 नम्बर क्वेसनमा, यो चाहिँ 17 नम्बर क्वेसनमा चाहिँ तपाईँको जुन यहाँ छन् कथाबाट दिइदिन्छन्, यो चाहिँ भिभिआई छन्, पढ्नु होला राम्रोसँग। यो चाहिँ तपाईँको 4 नम्बरको लागि आउँछन्। जुन चाहिँ तपाईँहरू टपिक पढेको छन् पाठ, त्यो पाठबाट मात्र आउने गर्छन्, बढी होइन। अब 18 नम्बर क्वेसनमा चाहिँ एउटा व्याख्या हुन्छन्, त्यो व्याख्या गर्नुपर्ने हुन्छन्। यो पुरै युनिटको व्याख्या गर्नु होला राम्रोसँग, त्यो मात्र आउँछन्। अब चाहिँ 19 नम्बर क्वेसनमा चाहिँ एउटा चाहिँ तपाईँको दिइदिन्छ कथांश र कविता, यो दुईवटा तयारी गर्नु होला 7 मार्कको लागि। अब एउटा चाहिँ लास्टमा रहेको छन् क्वेसन नम्बर 20। अब चाहिँ तपाईँको 20 नम्बरमा के दिएको छ भने कुनै एकको कम्तीमा 150 शब्द नघटाइने बन्द लेख्नुपर्छ। यो चाहिँ तपाईँहरूको भिभिआई छन्, तर चाहिँ तपाईँको कुनै क्वेसन गरोस् नगरोस् यो चाहिँ तपाईँको गर्नुपर्ने हुन्छन्। तर चाहिँ तपाईँको 1.5 मार्क 1.5 पाना लेखिदियो भने चाहिँ तपाईँको 5-6 मार्क दिन सक्छ। तर चाहिँ तपाईँको यो हेर है, यहाँ चाहिँ हाम्रो संस्कृति र हाम्रो पहिचान र यहाँ छ नै यहाँ पुस्तकालयको महत्त्व र यहाँ सञ्चालन साधारणको आवश्यकता अवधारणाहरू के गरेर त्यो यो चाहिँ तपाईँको धेरै भिभिआई छन्, राम्रोसँग लेखिदियो भने चाहिँ तपाईँको धेरै पास हुन सम्भावना बढिरहेको छन्। अब चाहिँ तपाईँको ए टु जेड म चाहिँ सोलुसन बताइसकेको छु। अब चाहिँ के कस्ता चाहिँ तपाईँको सेट आउन गर्छन् त्यो मात्र चाहिँ तपाईँको म सोलुसन गरेर भेटाइदिन्छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नको लागि म सबैजनालाई धन्यवाद गर्छु। अब चाहिँ तपाईँको आजको भिडियोमा यतिकै राख्न चाहन्छु है, फेरि मिल्छु फेरि अर्को भिडियोमा है।